टक सोमा यहाँलाई स्वागत छ। यति बेला हामी रूपा गाउँपालिका वडा नम्बर 6 मा रहेर यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। म खिमा गुरुङ प्रविधि कक्षबाट यति बेला सबिक गुरुङको साथ मिलेको छ, साथमा यति बेला बेल गुरुङको साथ पनि मिलेको छ। आफ्नोपन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान, यो अभियानलाई पोखराबाट बुलन्द गर्दै प्रसारण भइरहेको गोर्खाली रेडियो 106 मेगाहर्जको प्रभातकालीन कार्यक्रम टी टक सोमा हामी उपस्थित भएका छौँ। विशेष गरेर यो कार्यक्रममा हामीले आज समग्र रूपा गाउँपालिका वडा नम्बर 6 मा गरिएका विकासका कार्यहरू, त्यसै गरेर यसमा भइरहेका पहलहरूका बारेमा र यहाँका यो प्राकृतिक सौन्दर्यतालाई संरक्षणका निम्ति, त्यस्तै गरेर यहाँका भाषा, संस्कृति, संस्कारहरूको संरक्षणका निम्ति भइरहेका पहलहरूका बारेमा आज विशेष गरेर हामी कुराकानी गर्छौँ। यसको साथसाथमा पर्यटन प्रवर्धनका लागि रूपा गाउँपालिका वडा नम्बर 6 ले के गरिरहेको छ त भन्ने विषयमा पनि हामी छलफल गर्न गइरहेका छौँ। यिनै विषयमा कुरा गर्नका निम्ति यति बेला मसँग हुनुहुन्छ रूपा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नारायण गुरुङज्यू। आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ भाइ।
धन्यवाद, नमस्कार। सर्वप्रथम यो रेडियो गोर्खाली रेडियोलाई म धन्यवाद टक्राउन चाहन्छु।
हजुर, विशेष गरेर यो रूपा गाउँपालिका वडा नम्बर 6 मा हैन, यहाँ आउनुभन्दा पहिलाको अवस्था कस्तो थियो?
हजुर हजुर हजुर। पहिलो हामी आउनुभन्दा पहिला सर्वप्रथम त यहाँ सबैभन्दा दुःख के थियो भने हाम्रो बाटो थिएन, बाटो नै थिएन।
हजुर।
हामी जस्तै अब पोखराबाट के अरे गाडी छुटेर आइसकेपछि बाटोमा आएर अब गाडी फसेर हामी त्यस्तै पऱ्यो भने सालघारीमा अलपत्र परेर हामी बास बस्ने अवस्था त्यस्तो स्थिति थियो भने खानेपानीको क्षेत्रमा पनि हाम्रो धेरै जटिलहरू थिए। अब दुई तिनवटा गाउँमा मात्रै, टोलमा मात्रै भइसकेको थियो। हाम्रो 10-12वटा टोलहरू अझै पनि बाँकी थियो, त्यसमा पनि त्यस्तै अस्तव्यस्त थियो। त्यस्तै गरेर अब स्वास्थ्य क्षेत्रतिर पनि हाम्रो विशेष गरेर अब लेप नभएको कारणले गर्दाखेरि अलिकति अनुहार हेरेर सिटम्बल बाँड्ने सिस्टम त्योहरू थियो, त्यसलाई हामीले अलिकति व्यवस्थापन गऱ्यौँ। शिक्षा क्षेत्रतिरहरूमा पनि हामीले शिक्षाहरू अलिकति अनियमित भइरहेको थियो। अब टाइममा नआउने शिक्षकहरू, विद्यार्थीहरूलाई टाइममा के अरे शिक्षा दिन नसक्ने, त्यसलाई हामीले केही व्यवस्था गरेर इलेक्ट्रिक हाजिर गरायौँ र त्यो पछि हामीले अलिकति सुधार गर्दै ल्याएका छौँ।
हजुर, यहाँहरूको जुन जनप्रतिनिधिहरूको आगमनपछि रूपा गाउँपालिका वडा नम्बर 6, त्यसै गरेर रूपा गाउँपालिकामा परिवर्तन भएको छ। ठ्याक्कै भन्नुपर्दा के के परिवर्तन भएको छ र यहाँले के के पहल गर्नुभयो?
सर्वप्रथम त हामी आउने बित्तिकै अब हाम्रो जीवनमा सबैभन्दा ठुलो मेरुदण्ड भनेको हाम्रो तपाईँको बाटो हो।
हजुर,
बाटोलाई प्राथमिकता दिँदाखेरि हामी आउनेसम्म यो बाटो के अरे भर्खर सुरु मात्रै भइरहेको थियो।
अवश्य पनि।
त्यसलाई कार्यान्वयन गर्नको लागि 13.5 किलोमिटर हामीले पिच गऱ्यौँ सर्वप्रथम बाटोको क्षेत्रमा।
हजुर।
त्यसै गरेर पर्यटनहरूको हिसाबले गर्दाखेरि मैले अहिले तपाईँको हाम्रो विशेष गरेर यो रूपाकोटमा तिनवटा मुख्य हाम्रो डाँडाहरू छन्। त्यसमा एउटा बराकोट डाँडा भन्ने, भैरवकोट डाँडा भन्ने छ। त्यसमा एउटा पर्यटनलाई विशेष गरेर हामीले पिकनिक स्पोटको त्यहाँ के अरे निर्माणहरू गरेका छौँ, गेस्ट हाउसहरू निर्माण गरेका छौँ।
हजुर।
त्यस्तै गरेर भिरचोकमा हात्तीमैता टावर सम्पन्न गरिसकेका छौँ। त्यसको लागि नेपालकै सबैभन्दा ठुलो झन्डा तुलन गर्न हामी गइरहेका छौँ त्यसमा। र त्यसै गरेर हाम्रो यो चिसापानी डाँडामा झन्डै झन्डै 1480 फिट समुद्रबाट हाइट भएको डाँडा छ।
हजुर।
त्यसमा हामीले एउटा भ्यू पार्क निर्माण गरेछौँ। त्यसमा हामीले अहिले रेलिङसँग गरेर सम्पन्न हुनु केही बाँकी छ, सम्पन्न गर्न लागिरहेका छौँ।
हजुर, भनेपछि यहाँले शिक्षा, स्वास्थ्य होइन, त्यस्तै गरेर विकासका क्षेत्रमा पनि काम गर्नुभयो र सुरु सुरु जहाँ निकास हुन्छ त्यहाँ विकास हुन्छ भन्ने मूल अवधारणालाई यहाँले आत्मसात गर्दै बाटोबाट सुरु गरेर अहिले विकासका कामहरू तीव्र गतिमा गइरहेको अवस्था छ।
हजुर
यी विकासका कामहरूलाई दिगो राख्नका निम्ति यहाँहरूले विकास त आज गरेर भोलि भत्किने खालको विकास त्यो विकास होइन, होइन?
हजुर। होइन।
त्यसैले पनि त्यसलाई दिगो बनाउनका निम्ति यहाँहरूबाट के कस्ता खालका पहलहरू भइराखेका छ?
यसको लागि सर्वप्रथम हामीले बाटोको लागि हामीले लाइन्थमेनहरू राखिएको छ। जतिखेर नि हामी बिग्रिँदाखेरि त्यसलाई हामीले तुरुन्त सुधार गरिरहेका छौँ। र त्यस्तै गरेर हामीले अब तपाईँलाई मैले भनिसकेँ, अब हिजो हामी आउने अवस्थामा दुई तिनवटा गाउँले मात्रै एक घर एक धारा खाइरहेको अवस्था थियो भने अहिले हामीले अब हाम्रो गाउँपालिकाको पहलबाट र हामी सम्पूर्ण जनप्रतिनिधि वडा नम्बर 6 को हामी वडा सदस्य सहितले हामीले के प्रतिबद्धता राखेछौँ भन्दाखेरि वडा नम्बर 6 मा तपाईँको धन्दै धन्दै 800 घरधुरी भएको के अरे घरधुरी छ। त्यसलाई हामी अब केही 6 महिनाभित्र हामी एक घर एक धारा घोषणा गर्नेमा लागेका छौँ। र त्यसको लागि अब हामीले पानी मात्रै बनाइदिएर अब त्यसलाई नपुग्दैन, त्यसको अब दिगो विकास कसरी भन्ने कुरो तपाईँले राखे जसरी हामी के गर्दैछौँ भने प्रत्येक खानेपानीको एउटा एउटा उपभोक्ताबाट हामीले प्लम्बर ट्रेनिङ दिँदैछौँ।
हजुर।
त्यो प्लम्बर ट्रेनिङ हामीले निःशुल्क दिइसकेपछि त्यसलाई हामी समुदायमा पठाउँछौँ र त्यो समुदायभित्रमा त्यो व्यक्तिले रेखदेख गर्ने गरेर यो किसिमको हामीले अवधारणा।
हजुर, यहीँनिर मैले एउटा प्रश्न राख्न चाहन्छु।
हजुर
यो पानीको अवस्थाको बारेमा, यो अहिले ठ्याक्कै हामी यहाँ रूपा गाउँपालिका वडा नम्बर 6 भिरकोटमा रहिरहँदा यो निकै अग्लो ठाउँमा छ होइन है?
हजुर हजुर हजुर
अब यहाँनिर पानीको मूल पनि छैन। यो पानीको व्यवस्था कहाँबाट गर्नुभएको छ?
छैन। धन्यवाद। यसको लागि तपाईँले उठाउनु भएको यो प्रश्न छ एकदम जायज कुरो। तपाईँको यो भिरचोकमा मात्र नभइकन हाम्रो यो रुपाकोटमा तपाईँको बस्ती माथि पानीको स्रोत जति तल भएको कारणले गर्दाखेरि हामीले त्यो पानीलाई के गरेछौँ त भन्दाखेरि लिफ्टिङ गरेर माथि डाँडामा लाने, त्यो लिफ्टिङबाट ल्याएर हामीले घर घरमा दिएछौँ।
ए
यो लिफ्टिङ कार्यक्रम पनि हाम्रो यही वडाभित्र तपाईँको एउटा मोरिया लिफ्टिङ कार्यक्रम हाम्रो सम्पन्न भइसक्यो।
हजुर। हजुर।
त्यसमा झन्डै हाम्रो 80वटा धारा जोडन गरिसकेका छौँ।
ए
त्यसै गरेर चिसापानीमा हामीले के अरे चिसापानी लिफ्टिङ पानी गरिसक्यौँ, त्यसमा नि हामी 60-70 घरधुरीलाई दिइसकेका छौँ।
हजुर।
त्यसै गरेर थापा गाउँ धारापानी लिफ्टिङ गरेका छौँ, त्यो धारापानीबाट पनि हाम्रो धन्दै धन्दै त्यसमा पनि 80 घरधुरीहरू छ। र अहिले भर्खरै हामीले बडारी खानेपानी लिफ्टिङ गरेका छौँ यो भिरचोक गाउँको लागि, त्यसमा 130 घरधुरीभन्दा धेरैलाई हामीले लिफ्टिङ गरेका छौँ।
हजुर।
र माथि जति पनि हाम्रो स्रोत नभएकोलाई हामीले लिफ्टिङ गरेर हामीले पानी खुलाएको छौँ भने तल जति पनि सिस्टम छ त्यो सिस्टमलाई हामीले व्यवस्थित गरेर अब सार्वजनिक धारामा गएर भर्ने होइन कि अब कुवामा गएर भर्ने होइन कि भनेर हामीले घरमै धारा झार्नुपर्छ भनेर सिस्टमिक गरेर हामी अब 6 महिनाभित्र 6 नम्बर वडाले एक घर एक धारा हामी घोषणा गर्छौँ।
हजुर, हस्, हुन्छ। असाध्यै राम्रो यो योजना बनाउनु भएको छ।
हजुर हजुर
जुन योजना होइन, पानी, जुन पानी जीवनसँग सम्बन्धित छ र त्यो जीवन बचाउनका निम्ति स्वच्छ पानी पिलाउनका निम्ति पनि यहाँले यो योजना बनाइरहनु भएको छ।
हजुर हजुर
अर्को कुरा, रूपा गाउँपालिका हामीले होइन यसरी सम्झिँदा बित्तिकै अथवा यो नाम उच्चारण गर्दा बित्तिकै पर्यटकीय स्थल हो भनेर जो कोहीले ठम्याउन सक्ने र हामी यहीँ आएर प्रत्यक्षदर्शी भइरहँदा पनि बाहिर बिहानको सनराइजिङदेखि लिएर भ्यू टावरको भ्यूदेखि लिएर यहाँको यो सौन्दर्य छुट्टै खालको एउटा आनन्दमय वातावरण छ।
हजुर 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 हजुर।
अब यसमा यो पर्यटनहरू होइन, यो पर्यटन वर्ष मनाइरहँदा पर्यटकको आगमनको अवस्था कस्तो छ र यसलाई अझ दिगो बनाउनका निम्ति यहाँले के पहल गरिरहनु भएको छ?
विशेष गरेर हामीले यो पर्यटन प्रवर्धनको लागि हामी आउनुभन्दा पहिला यहाँ केही पनि थिएन।
हजुर।
हेर्नुहोस्, हामीले के गर्यौँ त भन्दाखेरि अब आन्तरिक पर्यटनबाट नै आय स्रोत हामीले गर्नुपर्छ भने विशेष गरेर यो 6 नम्बर वडामा हामीले त्यसलाई अवधारणामा ल्यायौँ। त्यसले गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि बरथोक कोट डाँडामा त्यहाँ मन्दिर बनाउने बोटो लिएर, पिकनिक स्पोट बनाउने बोटो लिएर, सिँढी बाटो बनाउने बोटो लिएर हामीले बरथोकमा हामीले पक्कै पनि त्यहाँ एउटा हामीले पिकनिककै महोत्सव जस्तो हुने गरेर धन्दै धन्दै हामीले अब 10-12 जना पिकनिक टिमलाई ओत्ने गरेर हामीले पिकनिक स्पोट त्यहाँ बनाइएको छ।
हजुर।
र त्यसै गरेर यो भिरचोक डाँडामा हात्तीमाइत भन्ने ठाउँ छ, हात्तीमाइत भ्यू टावर छ, भर्खरै हामीले सम्पन्न गरिसक्यौँ। पहिलो वर्ष गाउँपालिकाले 10 लाख हालेको थियो र पछि यस वर्ष फेरि 5 लाख हाल्यो र केही यहीँ स्थानीय ध्रुवतारा क्लबबाट 5 लाख गरेर 20 लाखको भ्यू टावर हामीले सम्पन्न गरिसकेका छौँ।
हजुर।
र त्यसै गरेर चिसापानी थाप्ले डाँडा, त्यो चिसापानी थाप्ले डाँडामा हामीले भ्यू पार्क गरेछौँ। त्यो किन भन्दा युवराज चार्ल्सले तपाईँको आएर बसेको ठाउँ भएको कारणले गर्दा त्यहाँ पर्यटन बेसरी धेरै नै आउने। त्यसले गर्दा अब हामीले के गर्यौँ त भन्दा डाँडा आफ्नै आप टावर छ, टावर बनाउनु पर्ने अवस्था छैन भने हामीले त्यसलाई पार्क गर्दैछौँ, पार्क बनाउँदैछौँ एउटा कुरो।
हजुर।
र अर्को कुरो हामीले पर्यटनलाई अब भित्राउन त भित्रायौँ हामीले, अब भित्राउँछौँ हामी यसलाई सम्पन्न गरेपछि। अब पर्यटन आइसकेपछि हामीले पर्यटनलाई व्यवस्थापन कसरी गर्ने त भन्ने सोचबाट गर्दाखेरि हामी आउने बित्तिकै, हामी वडामा आउने बित्तिकै फेरि हामीले के गर्यौँ, होमस्टे दर्ता गर्ने एउटा हामीले परिपाटी ल्यायौँ।
हजुर।
त्यसले गर्दाखेरि यो वडामा अहिले 3टा गाउँले होमस्टे दर्ता भइसकेको छ।
हजुर।
नम्बर 1 तपाईँको मोरिया होमस्टे चलिसकेको छ, त्यसै गरेर चिसापानी होमस्टे चलिसकेको छ र भिरचोक होमस्टे दर्ता भयो, जो ठाउँमा आज तपाईँहरू बस्नुभएको छ, यो भर्खर सुरु भएको छ। अब तत्काल हामीले 2-3 होमस्टेहरू गाउँलेहरू जस्तै अघि भर्खरै मात्रै पनि हाम्रो एउटा बराथोकबाट नि घोषणा गरिसक्यो होइन।
मानता होना है।
त्यसले गर्दाखेरि तपाईँको त्यो के अरे होमस्टे पनि हामी दर्ता गर्न गइरहेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि पर्यटनहरूलाई विशेष गरेर सुविधा होस् भन्ने कारणले हामीले यसरी अगाडि बढाउँदैछौँ।
हजुर। अब कुरा रह्यो युवाको।
हजुर।
अहिले युवा धेरै हैन पलायन भएका छन्, यहाँका बासिन्दाहरू धेरै पलायन भएका छन्, अहिले सहरमुखी भएका छन्। उहाँहरूलाई यही गाउँमा राख्नका लागि, रहनका लागि यहाँले के कस्ता खालका पहलहरू गरिरहनु भएको छ?
खास गरी युवाको सन्दर्भमा हामीले के गरेछौँ भने कार्य समितिबाट नै हामीले एउटा पहल के गरेछौँ भने युवाले, जो युवा इच्छुक हुनुहुन्छ होइन, त्यो युवा तपाईँको उहाँलाई व्यवसायमा कृषि लगानी गर्नुहुन्छ कि व्यवसाय लगानी गर्नुहुन्छ कि उहाँलाई हामी गाउँपालिकाकै तर्फबाट तपाईँको 10 लाख रुपियाँसम्म हामीले मिनिमम ब्याजमा उहाँहरूलाई लोनमा दिने एउटा व्यवस्था गरिएको छ। त्यो आह्वान हामीले गरिएको छ युवाहरूलाई। अब त्योबाट हामीले लोन लिने, उहाँले पोल्ट्री फार्म चलाउनु नि पायो, अनि अब बाख्रा फार्म चलाउनु नि पायो, गाई फार्म चलाउनु नि पाउने भयो, भैँसी फार्म चलाउन पाउने पनि भयो।
हजुर।
त्यसै गरेर तपाईँको उहाँले कृषितर्फ पनि लगानी गर्न पाउनको लागि हामीले त्यो, तर त्यो पैसा हामीले के गरेछौँ भन्दा विदेश जानको लागि लगानी हामी दिँदैनौँ। त्यसले गर्दाखेरि हामी त्यताबाट रोकथाम गर्दैछौँ युवाहरूलाई।
हजुर।
हजुर
हजुर, एकदमै राम्रो लाग्यो हैन।
हजुर
युवाहरूलाई बिना धितो यसरी यो लोनको व्यवस्था गरिदिँदाखेरि उनीहरू अझै पनि होसिएर अझै हैन हामीले देशमै केही गर्न पर्छ भन्ने त्यो मनसायका साथ यहीँ बस्न सक्नुहुन्छ।
हजुर हजुर
जस्तै यो गाउँलाई एउटा सुरक्षाको हिसाबले पनि चुस्त दुरुस्त बनाउनका निम्ति मापासीका कुराहरू पनि उठेका थिए हैन हिजोको अन्तर्क्रिया कार्यक्रममा।
हजुर हजुर
त्यसै गरेर लागु औषधको पनि थोरै कुरा पनि उठेको थियो।
हजुर
मापासे र लापासीको बारेमा पनि हामीले यस्तो खालको एउटा यहाँ अभ्यास गरिरहेका छौँ भनेर पनि एउटा यहाँको यो कुराहरू सुन्दा असाध्यै राम्रो लाग्यो। यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न हामीलाई।
हजुर। धन्यवाद। यसमा हामीले के गरेछौँ त भन्दाखेरि मापसेको लागि हामी आउनुभन्दा पहिला यहाँ के थियो हेर्नुहोस्, तपाईँको दिनमै रक्सी खाएर लडबडिएर हिँड्थे मान्छेहरू, दिनमै चौतरमा दमधाडा बसेर उनीहरू जुवा तासहरू खेलेर बस्थे।
हजुर।
तर हामी आइसकेपछि के गर्यौँ त भने हामीले घोषणा गऱ्यौँ र अनुगमन पनि गऱ्यौँ। के घोषणा गऱ्यौँ भने हामीले बिहानबाट साँझ 5 बजेसम्म मदिरा पदार्थ बेच्नेलाई पनि कारबाही र खानेलाई पनि कारबाही गर्ने भनेपछि हाम्रो त्यो एकदमै के अरे कम भइसकेको छ। र यसको लागि हामीले अनुगमन, बजार अनुगमन पनि गर्छौँ र बजार अनुगमनमा पनि हामीले के गरेछौँ भन्दाखेरि बिना टाइममा उहाँलाई बेचिएको भेटिएको छ भने तिनीहरूलाई हामीले कारबाही पनि गरिरहेको छ। र विशेष गरेर एउटा कुरो के छ भने यो 6 नम्बर वडा अति पर्यटनको के अरे महत्त्व बोकेको ठाउँ भएको हुनाले तपाईँको विशेष गरेर विदेशीहरू पनि आउने भएको हुनाले र रूपातालको किनारा, यो रूपाताल भएको वडा यही वडा हो। त्यो र रूपाताल परेको किनारा परेको कारणले गर्दाखेरि रूपाताल क्षेत्रमा हामीले केही टाइमहरू हामीले खुकुलो पनि गरेका छौँ होइन। त्यसले गर्दाखेरि त्यसको विकल्प हामीले कुनै पनि टाइममा तपाईँको बिहानबाट 5 बजेसम्म कुनै पनि मापसी गर्न नपाउने र कसैले मापसी अब कुनै पनि मदिरा पदार्थहरू पनि बेच्न नपाउने र त्यसलाई हामीले अझै पनि त्यति मात्र नभइकन भोलि हाम्रो युवाहरूको मेन मेरुदण्ड भनेको हाम्रो हाई स्कुलको 8 कक्षा 9 कक्षा 10 कक्षा पढ्ने विद्यार्थी हो। तिनीहरू पनि कुलतमा फस्न सक्छ भन्ने मध्यनजर राखेर हामीले तिनीहरूलाई पनि तपाईँको के अरे प्रत्येक जति पनि रूपा गाउँपालिकाभित्र छ त्यो भित्रमा मेरो 3टा हाई स्कुल छ। 3टा हाई स्कुल मध्येबाट त्यो हाई स्कुलमा हामीले उहाँहरूको यो तपाईँको ड्रग टेस्टहरू पनि हामीले गरिरहेका छौँ होइन।
हजुर।
6-6 महिना 3-3 महिनामा हामीले त्यो सिस्टम ल्याएर सुरक्षाकर्मी हामी सबै बसेर हामीले त्यो काम पनि गर्दैछौँ।
हजुर। अब महिलाको लागि जस्तै महिलाहरूलाई सिप सिकाएर आत्मनिर्भर बनाउनका निम्ति यहाँले के गरिरहनु भएको छ?
हजुर। हजुर। यो सिप अब महिलाको लागि विशेष गरेर हामीले दुई तिनवटा चिजमा ध्यान दिएका छौँ। विशेष गरेर केमा ध्यान दिएका छौँ भने महिलालाई सर्वप्रथम हामी उहाँहरू तालिम बिनाको सक्षम हुन सक्दैन भन्ने अवधारणा हामी वडाबाट निर्णय गरेपछि हामीले महिलाले सिप सिक्नको लागि तालिम गर्नुपर्छ भनेर हामीले सिटिभिटीबाट नै यहाँ ल्याएर तपाईँको हामीले बुटिङ तालिमहरू दिँदैछौँ।
हजुर।
त्यस्तै गरेर कुक तालिमहरू दिँदैछौँ। त्यसै गरेर हामीले वेटर तालिमहरू दिँदैछौँ। त्यो तपाईँको सर्टिफिकेट एउटा अन्तर्राष्ट्रिय लेभलमा चल्ने सर्टिफिकेट समेतलाई हुने गरेर हामीले सिटिभिटीबाट।